भन्न चाहन्छु भने अब मेयर साहबले जुन कामहरू गरिराख्नु भएको, अब हाम्रो मेयर साहब हुनुहुन्छ होइन, हर्क साम्पाङज्यू, उहाँले जुन काम गरेको छ त्यो काममा हामीले पनि सहयोग गरिरहेको छौँ, सबैले सहयोग गर्ने। र हाम्रो 11मा पनि लोकेन्द्र कुमार फागु वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै त्यो काममा चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ होइन। हामी उहाँकोमा गएर नै सरसल्लाह गरेरै काम गरिरहेको छौँ। यसपालि हामीलाई बजेट पनि छुट्याइदिनु भएको छ।
र नमस्कार अनलाइन टेलिभिजनमा सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद, एकदम सन्चै छौँ।
आदरणीय दर्शकहरू, यतिखेर धरान उपमहानगरपालिका वडा नम्बर 5बाट आउनुभएको छ हाम्रा आदरणीय दिदीबहिनीहरू होइन, मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम ध्रुवकला शिवाकोटी, झोडापाटा 5 हो हाम्रो वडा।
हजुर, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन, के कामको लागि आउनुभएको छ अलिकति जानकारी दिनुहोस् न हजुर।
हजुर, हाम्रो त्यो घर अगाडिपट्टि ड्रेन चाहिएको छ। ड्रेनका लागि चाहिँ हामीसँग बजेट के कति छ कस्तो छ भनेर चाहिँ अलिकति त्यसका लागि सहयोग गर्नुहुन्छ कि भनेर हामी चाहिँ त्यसको लागि माग्न आएको हौँ।
ड्रेन भनेपछि यो के अरे धरान 5 देउराली कुन चोक पर्छ हजुर तपाईँहरूको?
जुन हाम्रो माथिल्लो देउराली पर्छ।
माथिल्लो देउराली है।
हजुर, 20 फुटे बाटो ठ्याक्कै त्यही मर्साने खोलाकै छेउको हाम्रो हो।
बाटो चाहिँ कति फुटको रहेछ? 20 फुटको। ड्रेन चाहिँ ए लगभग कति जति बजेटको चाहिँ ड्रेन बनाउँदै हुनुहुन्छ?
हामीलाई त्यहाँ लगभग 5-6 लाख जति लाग्छ होला।
5-6 लाख जति छ लाग्छ।
हजुर,
अनि यो चाहिँ तोक लगाउनु भएको छ कि छैन कि भर्खर अब तोकको लागि चाहिँ प्रोसेस चाल्दै हुनुहुन्छ?
त्यो भर्खर हामीले तोक लगाउनलाई त्यो अगाडि गरेको थिएन, अगाडि वडामा हामीले मागिरहेको थियौँ, तर वडामा बजेट अहिले नभएर चाहिँ यता नगरपालिकाबाट अलिअलि हुन्छ कि भनेर चाहिँ यता आशा लिएर आएका छौँ हामी।
भनेपछि अब तोक लागेको छैन, अब चाहिँ प्रोसेस सुरु भयो।
प्रोसेस सुरु भयो।
अब मेयर हर्क साम्पाङज्यूलाई भेटेर चाहिँ यो 5 लाख जतिको चाहिँ यो ड्रेनको लागि चाहिँ तोक लगाइदिनु पर्यो भन्नको लागि चाहिँ 5बाट आउनुभएको छ है।
हजुर हजुर,
हवस् त, सबै एउटै ग्रुप हुनुहुन्छ हजुरहरू?
हामी एउटै ग्रुप एउटै ठाउँ
हवस् त, धेरै धेरै धन्यवाद है हजुरहरूलाई, thank you.
हाम्रो तर्फबाट।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई होइन भेट्न आउनुभएको छ होइन, हजुरको के थियो होला मेयर हर्क साम्पाङज्यूलाई भेट्ने उद्देश्य र हजुरको शुभ नाम र ठाउँ पनि बताइदिनुहोस् न, कति नम्बरबाट होला?
हजुर हजुर हजुर। हाम्रो हजुर, म 11 नम्बर वार्ड अरुण कटवाल, म विष्णु टिएलओको अध्यक्ष, टोल विकास समितिको अध्यक्ष। र अहिले हाम्रो एउटा तपाईँको समाधि स्थलको एउटा कार्यक्रम हाम्रो आजभन्दा करिब 5-6 महिना अगाडिदेखि त्यो कार्यक्रम गरेको थियौँ। अब यो खोलामा वर्षाको कारणले गर्दा हामी जान पाएको थिएनौँ होइन। अब त्यसमा चाहिँ यता गाउँपट्टि पनि पानीहरू बगिरहेको, गाउँहरू चाहिँ तपाईँको त्यहाँ घरहरू भत्काउन आँटेको थियो। त्यसलाई चाहिँ गाउँ बचाउँ भन्ने उसमा चाहिँ हामीले इनोराबाट जल प्रकोप के भन्ने उस संस्थाबाट हामीहरूले त्यहाँ जाली पहिला 14 थान, त्यस पछाडि फेरि 14 थान र पछि अन्तिममा 28 थान जाली ल्याएको थियौँ। त्यो 14 14 28 थान जाली लगाइसकेर लास्टको 28 थान जालीमा चाहिँ बर्खाको कारणले गर्दाखेरि खोलाभित्र लाउन नसकेर हामीले 10 थान चाहिँ लगाइसकेको छौँ। अब हामीसँग 18 थान जाली छ। त्यो 18 जाली चाहिँ अब अहिले सुक्खा भएको कारणले गर्दा लाउनु पर्यो, त्यो गाउँलाई बचाउनुको लागि भनेर लाउने क्रममा चाहिँ हामी 11 नम्बर।
वडा नम्बर कति पो भन्नुभयो? वडा नम्बर 11 है।
हजुर, हाम्रो विष्णु टिएलओ हो, विष्णु चोकदेखि अलिकति उता बानडाँडा, त्यस पछाडि ठ्याक्कै सर्दु खोला पारिपट्टि हाम्रो समाधि स्थल छ, त्यहाँको कामहरू हामी गर्दैछौँ।
कुन चोकमा पो त्यस्तो हो हजुर?
अहिले हाललाई चाहिँ भोलिलाई चाहिँ हामीले गाउँ बचाउने उसमा चाहिँ श्रमदान सबैलाई बोलाएका छौँ र हामीलाई त्यो स्पर राख्नको लागि चाहिँ खनेर राख्नु पर्यो। करिब करिब पनि तपाईँको 1 मिटर जति त खनेर एउटा त मुनि नै दबाउनु पर्ने भयो जाली। सुक्खा टाइममा मजाले राम्रोसँगले लगाउँ भन्ने हिसाबले डोजरको लागि चाहिँ यहाँ अनुरोध गर्न आएको हामी खास।
अहिले स्थिति कस्तो छ दाजु त्यहाँ खोला नाला?
अहिलेलाई त अब सुक्खा भइगयो, पानी छैन होइन।
हजुर,
योभन्दा अगाडि त पानी हुँदाखेरि त भयो भए नै थियो नि, झन्डै घरहरू मान्छेहरूको नि तपाईँको घरहरू सबै बग्ने अवस्था, दुईवटा घर त बग्ने अवस्थामै।
ठुलो थियो है।
अहिले त्यसलाई चाहिँ हामीले यो लास्टको जालीले चाहिँ बचायौँ।
यो खोलाको नाम चाहिँ के रहेछ तपाईँहरूको?
सर्दु खोला। हजुर, सर्दु खोला त हजुर।
सर्दो खोला है। सर्दो खोला, सर्दो बल्ल जाली त निकै चाहिन्छ होला त्यो ठाउँमा त, लगभग पुरै कभर गर्नको लागि।
जाली तपाईँको त्यो हाम्रो एरियामा हामी कमसेकम पनि त त्यहाँनिर 1 किलोमिटर जति त होला माथिदेखि होइन तलसम्म। ल
ल ल, हुन्छ, हस्, ए हुन्छ, ए हुन्छ।
अनि त्यहाँ झन्डै 1 किलोमिटर लम्बै होला हाम्रो। त्यतिमा चाहिँ तपाईँको जाली लाउनु पर्ने हो। यो त अहिले रोकथामको लागि थोर थोरै थोर थोरै स्पार लगाएर पानीलाई चाहिँ डाइभर्ट गर्ने काम मात्रै गरेर हामीले गाउँ चाहिँ बचायौँ। र अब यो सुक्खा टाइममा चाहिँ हामीले अलिकति जाली पनि पाए चाहिँ त हामी अलिक दह्रै बनाउँथ्यौँ भन्ने हामीलाई चाहिँ लागेको थियो।
हजुर चाहिँ टिएल अध्यक्ष है?
हजुर। अनि मेरो अरुण कटवाल।
टिएल अध्यक्ष के नाम पो भन्नुभयो दाजु? अरुण कटवाल।
हजुर
अनि दाजु अरुण दाइ, अब हजुरको वाडामा चाहिँ अब होइन, अब एउटा जालीको समस्या भयो होइन, अब जाली चाहिँ टोटली कति पो चाहिन्छ भन्नुहुन्छ अरुण दाइ?
हजुर। अहिले हामीलाई चाहिँ केही समयलाई बचाउने हो भने हामीलाई यो हिउँदोमा चाहिँ 50-60 थान जति जाली भएदेखि, हजुर, अहिले भएदेखि चाहिँ हामी सेफ्टीको लागि हजुर अर्को बर्खामा चाहिँ अर्को आउने अब तपाईँको बयासीको चाहिँ असारमा त्यो बर्खाको सिजनमा चाहिँ धेरै सेफ हुने थियो।
50-60 थान चाहिँ चाहिन्छ यो पुरा सेफ्टीको लागि। अलिक कमले त नहुने रहेछ। अहिले हालको लागि चाहिँ लगभग कति थान?
अहिले हालको लागि हामीसँग रहेको 10 थान जाली छ। त्यो 10 थान जाली चाहिँ तुरुन्तै लगाइहाल्नु पऱ्यो भनेर किन राखिराख्ने
मान्छे यता नगरपालिकाबाट जाली दिएपछि श्रमदान त आफै गर्नुहुन्छ होला?
होइन, जाली हामीसँग छ 10 थान।
हजुर
यो लगाइसकेपछि हामी म पनि 20-25 थान जाली उपलब्ध गराउँछु भन्ने मेयर साहबबाट चाहिँ हामीलाई वचन आएको हुनाले।
हजुर, 10 थान तपाईँहरूसँग छ, 20-25 थान चाहिँ नगरपालिकाबाट मेयर साहबले हर्क साम्पाङज्यूले चाहिँ उपलब्ध गराउने भएको छ।
हजुर हजुर हजुर। अनि ज्यू ज्यू,
अनि यो जाली लगाउने काम चाहिँ श्रमदानबाटै होला?
हामी श्रमदानबाट गर्ने जाली लाउने, तर हामीलाई त्यो स्पर राख्नको लागि खन्न पर्यो, 1 मिटर जति त मुनि दबाउनु पर्यो, मान्छेले सम्भव नभएर हामी यहाँ मेसिन अब यहाँ डोजर माग्नको लागि चाहिँ आएको खास अहिले।
ओके दाजु, त्यसै गरिकन अरुण दाइ, आज सुमिना पारमको कन्सर्ट प्रोग्राम पनि छ होइन, के छ हजुरहरूको प्लान योजना?
हजुर। हाम्रो सुनिमा पारुहाङलाई हाम्रो चाहिँ अब समर्थनै छ त्यसमा होइन, सबैको अब समर्थन छ। र अब आज तपाईँको भोलि हाम्रो त्यो कार्य भएकोले गर्दाखेरि केही साथीहरू चाहिँ त्यो कार्यक्रममा जाने भएको छ होइन। हामी चाहिँ अब यही कार्यक्रम भोलिको लागि कार्यक्रममा हामी व्यस्त छौँ।
त्यसै गरिकन हजुर धरान 11 हुनुहुन्छ वार्डको होइन, अनि 11 को वडा अध्यक्ष हुनुहुन्छ लोकेन्द्र कुमार फागोज्यू होइन, अनि भुपू उहाँ कार्यवाहक मेयर पनि हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ आफ्नो वार्डमा चाहिँ के कस्तो काम गरिरहेको छ दाजु?
हजुर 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 हजुर। काम उहाँको ठिकै छ। अहिले हामी समन्वय गरेर कामहरू गरिरहेछौँ। पारीको त्यो कामहरूमा पनि उहाँसँग चाहिँ समन्वय गरेरै, वार्डसँग समन्वय गरेरै गरिरहेको छु।
काम उहाँले फटाफट गरिराख्नु भएको छ।
हामीलाई अब सहयोग गरिराख्नु भएको छ, जाली दिने कामहरू, सिमेन्टहरू दिने कामहरू गरिराख्नु भएको छ। अब यसपालि अलिकति बजेट पनि छुट्याइदिनु भयो होला यो हाम्रो एउटा मलामी खाजा घरको लागि होइन। त्यो राम्रै छ है, यो बजेट छुट्याइदिनु भएको छ, उहाँलाई धन्यवाद पनि तपाईँको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छौँ हामी।
मान्छे धरानका 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागुज्यूलाई धेरै धन्यवाद दिन चाहनुहुन्छ है।
हजुर हजुर।
ओके, अब जाँदा जाँदै देश विदेशमा हिँड्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? यो मिडिया मार्फत धेरै दर्शकवृन्दले हेरिराख्नु भएको छ।
अब यो मिडिया मार्फत म दर्शकहरूलाई अहिले मलाई हेरिराख्नु हुने, तपाईँको मिडियामा हेरिराख्नु हुने, मेरा कुरा सुनिराख्नु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु धरानवासीहरूलाई भने, हामी चाहिँ फुटेर होइन जुटेर चाहिँ धरानको भविष्यलाई, धरानलाई कस्तो बनाउने होइन। जहिले पनि हामी मञ्चमा उभिएर भाषण गर्दाखेरि हराभरा धरान बनाउने, हामी धरान स्वच्छ धरान बनाउने भन्ने छ। यो चाहिँ जुन यो नारा छ, यो नारालाई साकार गर्नको लागि चाहिँ हामी फुटेर होइन जुटेर साकार गरौँ, यसलाई एउटा हराभरा बनाऊँ। यहाँनिर ठुला ठुला तपाईँको होटलहरू, यो होटल व्यवसायीहरूले यहाँ 5 तारे 3 तारे होटलहरू बनाउनु खोजिरहेको छ, म सुनिरहेको छु। तर यहाँनिर पानीहरूको समस्याले गर्दाखेरि त्यस्तो होटलहरू पनि आउनु सकिरहेको छैन होइन। त्यस्तोहरू चाहिँ तपाईँको यसलाई चाहिँ सबैले मिलेर होइन, पानीको यहाँनिर चाहिँ तपाईँको समस्यालाई समाधान गरौँ, सबै मिलेर हातेमालो गरेर नबाजौँ नजुझौँ। विभिन्न तपाईँको हामी यो के देशमा यो नगरमा विभिन्न दलका मान्छेहरू छौँ। सबै दलको काम भनेको सायद यो धरानलाई नै चाहिँ एउटा सुन्दर धरान बनाउने नै होला जस्तो मलाई लाग्छ। अनि त्यसले गर्दाखेरि सुन्दर बनाउनुको लागि सबैजनाको भावना पनि सुन्दर हुनुपर्छ, मिलेर गर्नुपर्छ। त्यसमा मिलेर गरौँ, जुटेर गरौँ, आउनुहोस् होइन। जो अगुवाई छ, जसले अगुवाईमा राम्रो काम गरिरहेछ उहाँलाई सपोर्ट गरौँ, सहयोग गरौँ, उहाँको कार्यक्रममा सहभागी बनौँ र धरानको चाहिँ भविष्यको लागि सबैले सोचौँ होइन। र यो कार्यपालिका बैठकमा पटक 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 भन्छु, कार्यपालिका बैठकमा पनि बैठकमा आउँदाखेरि पनि यो के भन्छ दलहरू स्वतन्त्रहरू सबै मिलेर होइन एउटा निष्कर्ष निकाल्नुहोस्, एउटा राम्रो एउटा चाहिँ धरानको नगरको लागि एउटा छलफल गर्नुहोस् र बाहिर निक्लेर तपाईँहरू आफ्नो आफ्नो प्रकारको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो झन्डा बोकेर हिँड्दा हुन्छ। नीति बनाउने बेलामा चाहिँ धरानलाई सोचेर, धरानको जनतालाई होइन आत्मामा राखेर चाहिँ सोचेर सम्झेर गाउँलाई हेरेर, धरानको गाउँ बस्तीलाई हेरेर चाहिँ नीति निर्माण गर्नुहोस्, योजनाहरू बनाउनुहोस् चाहिँ म
दाजु, त्यसै कारण टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन? टिएलओले गर्ने उत्तरदायित्वहरू चाहिँ के के रहेछ खास गरी?
हाम्रो टिएलओले गर्ने त यो एउटा तपाईँको टेलो भनेको टोल विकास समिति, जसको चाहिँ तपाईँको यो चाहिँ एउटा लुज फोरम होइन, यसमा चाहिँ कुनै तपाईँको उयो हुँदैन, यो चाहिँ लचकता हो, जहाँ जोस जे पनि त्यहाँ गाउँमा परेका कुराहरूलाई समाधान गर्ने, गाउँलाई सबैलाई एउटा चाहिँ एकीकृत पारेर एउटा समाज, राम्रो समाज बनाउने, एउटा चाहिँ त्यहाँको चाहिँ स्वच्छ समाज बनाउने, गाउँमा परेका कुराहरू जस्तो अहिले हामी गर्दैछौँ होइन।
टोल विकास समिति।
तपाईँको एउटा समाधि स्थल जहाँ चाहिँ तपाईँको बहुजातीय बहुधार्मिक समाधि स्थल भनेर हामी नामाकरण गरेको छौँ। त्यहाँ कुनै पनि जातिहरूलाई चाहिँ त्यहाँ लगेर समाधिमा राख्न सक्नुहुन्छ। त्यहाँसम्म पुर्याउने बाटो, त्यहाँबाट मलामीहरू फर्केर आएर खाजा खाने घर, त्यहाँ मलामीहरूले हात खुट्टा धुने पानी ट्याङ्की यो निर्माण गरिरहेको छौँ। यो हामीले सोच मात्रै हाम्रो हो, सबै सहयोग बाहिरबाट साथीभाइहरूले गर्दैछन् आर्थिक सहयोग। त्यही आर्थिक सहयोगले हामी करिब करिब तपाईँको एक चरणको काम चाहिँ सकिसक्यौँ। यही काम रहेछ टेलोले गर्ने। र चाहिँ यो धरानभित्रको राजनीति के कस्तो छ भन्ने कुरामा त्यहाँ अलिकति जागरण, जनतालाई जागरण गराउने कामहरू पनि गर्नुपर्ने रहेछ। किनभने जनता जहिले पनि जनतालाई झुकाउने काम चाहिँ नेताहरूले गरिरहेको रहेछ। मलाई नेताहरू चाहिँ कस्तो लाग्यो भने भानुचोकमा बसेर तपाईँको काठको टुक्रा र तपाईँको काङ्ग्यो बेच्ने जस्तो लाग्यो के। अब हामीलाई त्यति त्यो बेच्न गाह्रो छ होइन, तर त्यो एउटा तालुचिन्डे मान्छेलाई काङ्ग्यो बेच्नु भनेको त्यहाँभन्दा तपाईँको खतरनाक राजनीति कहाँ हुन्छ त भन्नुहोस् त होइन। त्यहाँ तपाईँको एउटा जादुवाले एउटा तपाईँको काङ्ग्यो बेच्नेले त्यो विभिन्न बहाना गरेर तपाईँको त्यो काङ्ग्योले तपाईँको कपाल यसो यसो गर्यो भने कपाल उम्रिन्छ भन्ला कि के भन्ला, त्यो गरेर एउटा तालु यो तालु नै तालु मात्रै भएको कपाल नभएको मान्छेलाई बेच्ने र नेताले भाषण गरेर जनताको मतलाई लिएर अनि आफ्नो चाहिँ हालिमाली गर्ने चाहिँ मलाई नेता र यो चाहिँ एउटै लाग्यो। त्यही कारण त्यो कुराको पनि हामीले पर्दाफ्लास गर्दैछौँ गाउँमा होइन। यस्तो हुन्छ, यसरी जानुपर्छ, राम्रो मान्छे ल्याउनुपर्छ, हाम्रो मान्छेले मात्रै काम गर्दैन, राम्रो ल्याउनुपर्छ भन्नेहरू यो यही यावत कामहरू चाहिँ टोल विकास समितिले गर्नुपर्ने रहेछ।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी मेयर हर्क साम्पाङज्यूको चाहिँ कार्यकक्ष अगाडि हामी रहेका छौँ र त्यसै गरिकन यहाँ थुप्रै आदरणीय धरानवासीज्यूहरू आउनुभएको छ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै।
हजुरले यो एउटा निवेदन लिएर मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन?
हजुर।
हजुरको शुभ नाम सहित के कामको लागि आउनुभएको त्यो पनि जानकारी दिनुहोस् न हजुर।
ए, मेरो नाम सूर्य शेर्पा, ओशो महापरिनिर्वाण ध्यान आश्रमको चाहिँ अध्यक्ष। हाम्रो चाहिँ यो प्रदेशबाट मर्मत सम्भारलाई भनेर 5 लाख बराबरको बजेट छुटिएको रहेछ। अनि उहाँलाई चाहिँ यो तोक लाउनु पर्ने भएकोले आएको।
ए, यो 5 लाख बजेट के को भयो भन्नु हजुर यो?
मर्मत सम्भार।
ए, यो भन्नाले ए, मर्मत गर्नुपर्ने है।
आश्रम मर्मत सम्भार घेराबार।
ए, अब यसको लागि चाहिँ तोक लाउनु पर्ने, मेयर हर्क साम्पाङज्यूलाई पर्खिराख्नु भएको छ है। ओके। अरू अब यो लगभग कहिलेसम्म चाहिँ यो काम सकिन्छ होला? तोक लगाइसकेपछि लगभग?
यो तुरुन्तै सुरु हुन्छ।
मर्मत। तुरुन्तै सुरु हुन्छ है काम सुरु हुन्छ। हस् त, ल हस् है, धन्यवाद हजुर। Thank you.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.